89%, 89मा त कति कति भयो? 79 भन्छ, 79, 89%, 89% बजे।
नेपालमा सभामुख महोदय, अब भूतपूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीलाई मात्र होइन, अब भविष्यमा हुन सक्ने प्रधानमन्त्रीलाई पनि अलिक समय चाहिँ मिलाउनु पर्यो सभामुख महोदय।
समय सकेको जानकारी।
त्यसले गर्दा यो चिजहरू चाहिँ मलाई के लाग्छ?
Oh my God. भाव सरी है। Oh my God. निधन भएकोमा उहाँप्रति भाव पूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु।
सम्झौता अनुमोदन सम्मिलन
A few moments later.
समर्थन। अब जति लेख्नु भएछ। माथि।
देखाउने खसी, खुवाउने फर्सी, त्यही पनि पर्सी भने जस्तो अहिले पनि त्यो भइरहेको छ।
तपाईहरुलाई रासोपासँग यति धेरै डर छ?
मलाई घन्टी मन्दिरमा हुन्छ,
जंगलमा हुन्छ,
गाउँमा पनि हुन्छ नि।
त्यसो भए त घन्टी घरमा पनि हुन्छ नि।
के ठाने छ मलाई केपी ओलीले महान जनयुद्धको नेतृत्व गरे आउँ भनेर। मैले हाम्रो घरको एउटा तिल्के भन्ने गोरु थियो, त्यो सम्झेँ। एउटा जमानामा त्यो तिल्के भन्ने गोरुले अरूलाई देख्नै हुँदैन थियो। सिँगौरी खेलिहाल्नु पर्ने, वहीँ खोस्रै हाल्नु पर्ने, धम्काइहाल्नु पर्ने, तर्साइहाल्नु पर्ने, फाफो गाँगो गरिहाल्नु पर्ने।
अब कहाँ जान्छन् राजा?
अब राजा अहिले त घर जान्छन् हैन।
अब राजा साहबले
तपाईहरु तीनजना किन हुनुहुन्छ बाइकमा पहिला?
मेरो मर्जी।
अब राजा आएपछि त यस्तो नपाइएला नि त।
राजा आएपछि नगरौँला नि त।
यो आजको यो र्याली देखेर अवश्य पनि यो गणतन्त्रको गाँड त हल्लियो होला।
भन्दा मात्र आँखाभन्दा तलतिर दुईटा प्वाल भएको डाँडोलाई नाक भनिन्छ। ढाडमा बलियो हड्डी राख्ने, यहाँ कमजोर हड्डी राखेका कारणले गर्दा नाक भाँचियो। देखाउने खसी, खुवाउने फर्सी, त्यही पनि पर्सी भने जस्तो अहिले
हात मिलाउने, कागज मिलाउने, आँखा मिलाउने, ढाका मिलाउने भन्दा अरू काम भएको छैन।
तपाईँले चस्मा लगाएर यता हेऱ्यो भने यता अलिकति फाइदा लिनुहुन्छ जस्तो लाग्यो।
होइन, मैले फाइदा फाइदा, तपाईँ जस्तो फाइदा लिनुपर्ने व्यक्ति हुनुहुन्न।
नहेर्नु पर्ने मान्छेहरूलाई
अब यो क्यानाडाको मन्त्रीमण्डललाई देखाउन चाहन्छु। यो क्यानाडाको मन्त्रीमण्डल यहाँ हेर्नु। रक्षा मन्त्रीलाई यातायात मन्त्री बनाएर काम हुँदैन। यी मन्त्रीहरूको ज्ञान र क्षमता नै यिनले जिम्मेवारी पाएको मन्त्रालयसँग सम्बन्धित छ। हामी कहाँ योगेश भट्टराईलाई पर्यटन मन्त्रीबाट हट्नु पर्यो, हट्नुहुन्छ कि मन्त्री पदबाट हट्नुहुन्छ कि बरु महिला तथा बालबालिका मन्त्रालय छान्नुहुन्छ भन्यो भने धरो धर्म के फरक पर्छ र? जिम्मेवारी पुरा गर्ने त हो नि, महिला तथा बालबालिका मन्त्रालय भए पनि जानु पर्ला भन्छन्।
बालेनजी, तपाईँसँग सोध्न चाहन्छु म, पैसाले कतिको बिगारिरहेको छ र कतिको चाहिँ सपारिरहेको छ जस्तो लाग्छ त हाम्रो देशलाई?
पैसाले चाहिँ बिगारेको छैन होइन, किनभने पैसातिर मान्छे लागेर चाहिँ बिग्रेको हो नि त।
त्यस्तो ऱ्यापरहरूको चाहिँ होइन, I have seen this body language क्या सर।
हजुर हजुर हजुर।
ल यो हुन्छ नि, यस्तो लाग्छ कि उहाँहरू केही मतलब तरकारी
काटिरहनु भएको छ कि
हातमा केही दियो भने उहाँहरूको काटिने टक्क लाएर हुन्छ नि, जस्तो मतलब लौका लामो राखेको छुरा दिनुस्,
तरकारी नै एक वर्ष ऱ्याप हान्यो भने पुरै काटिने,
जस्तो पुरै सरको एउटा ऱ्याप कुनै गर्नुहोस् त सर प्लिज, कुनै सरको आफ्नै।
कविता हुँ म आत्मा थप्ने तिमी भावना हुँ रमिता हुन्थे धैर्य ल्याउने तिमी साधना। ल एउटा लौका भ्याइयो।
बेलुका सुत्दाखेरि चस्मा खोल्नुहुन्छ?
होइन, बेलुका सुत्दा चाहिँ लाएरै सुत्छु होइन, किनभने सपना धेरै देखिन्छ क्या, चस्मा लगायो भने चाहिँ सपना पनि आउँदैन अनि मजाले आनन्दले सुत्छ।
चस्मा खोलेर तपाईँ आँखाको भावलाई कसरी बुझ्ने त अब?
नबुझ्ने।
यो
कुरा सुन्दा तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।
तपाईँले अहिलेसम्म मादक पदार्थ सेवन गर्नु भएको छैन?
एकदम गर्छ। मादक पदार्थ रक्सी त पायो भने खान्छ।
आज पनि खानुहुन्छ?
होइन, पायो भने तर रक्सी खोजेर हिँड्दैन। कहिले कहिले कुनै समयमा कुनै ठाउँमा मिल्यो भने खान्छौँ, धेरै पनि खान्छु।
तपाईँलाई कस्तो रक्सी मनपर्छ?
तर त्यो रक्सी अब चुरोट त मैले जिन्दगीमा खाएन, अब अरू चिज पनि खाएन, तर रक्सी भन्ने चिज म अमेरिकाबाट फर्किएपछि खान थालेको हो। गाउँघरमा डुल्दाखेरि लोकल रक्सी खान थालेको हो र त्यो रक्सी खाने
लोकल रक्सी? त्यो ब्रान्डेड रक्सी चाहिँ खानु भएको छ छैन?
सबै खाएछ के, सबै खाएको छ, तर त्यसको पछि चाहिँ लाग्दैन। म आफूले किनेर खाँदैन, कसैले ल्याइदियो भने खाइन्छ, त्यति हो। आफूले चाहिँ एक पैसा पनि खेर खर्च गरिँदैन।
तपाईँले मृत्युलाई कसरी लिनु भएको छ?
यो सामान्य कुरा हो। मृत्यु भनेको एउटा सबैलाई आउने एउटा जिन्दगीको एउटा चरण हो, सबैलाई आउँछ। मेरो मरेपछि यो पृथ्वीमा हराउँछ।
यस्तै भिडियो मन पर्यो भने मलाई फलो गर्नु नबिर्सिनु होला।
तहको चुनावमा 84 पछि तपाईँ काठमाडौँको नगर प्रमुख बनिदिनुहोस् न, मेयरमा उठिदिनुहोस् न। तपाईँले काठमाडौँलाई त तपाईँ कायापलट गर्न सक्ने क्षमता बोकेको पत्रकार हो नि ऋषि धमला। त्यो सम्भव छ आगामी चुनावमा?
अहिले म छलफलमै छु, हरेक पक्षसँग छलफल गरिराखेको छु। अब कसरी जाने, म राजनीतिमै रहन्छु, समाजलाई रूपान्तरित गर्ने, समाजलाई बदल्ने, समाजलाई परिवर्तन गर्ने आवश्यकता
भनेपछि भविष्यमा काठमाडौँको नगर प्रमुखको रूपमा हामीले ऋषि धमलालाई देख्न सक्छौँ, त्यो सम्भव छ?
होइन।
तपाईँ क्षमतावान व्यक्ति हो नि त।
अहिलेसम्म मैले कुनै निर्णय गरेको छैन, म छलफलमै छु।
अलिकति ज्ञान छ भने पढ्ने गर्नु पर्यो, संविधान पढेर आएर बोल्न पर्यो। पढ्न आउँदैन भने हामीसँग सिकाइ माग्नु।
गणतन्त्रको विरोध गर्न पाइँदैन।
गणतन्त्रको ठाडो विरोध गर्न पाइन्छ र सदनमा उठेरै बोल्न पाइन्छ कि यो गणतन्त्र खारेज गर्न पाइन्छ।
सदनमा बोल्न पाइएला तर क्याबिनेटमा बोल्न पाइँदैन।
हाम्राले त बोले त।
अवरोध हुँदैन। संसदमा आवाज उठाउँदामा काममा अवरोध हुँदैन। र अर्को, अब तपाईँहरूलाई त जति भने चुनाव जिताइहाल्नुहुन्छ, कसरी विकास हुन्छ? 3 महिना प्रधानमन्त्री टिक्न पाउँदैन, 4 महिना मलाई नै थाहा छैन मन्त्री को हो। संसदमा बसेको छु, आज सँगै बसेका मान्छे हिजो विरोध गर्थ्यो, आज मन्त्री भइसकेको छ। कमिसन आउने, लुट्ने, खाने, आज तैँले लुटिस भोलि मैले लुट्छु, पर्सि तैँले लुटिस। यो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो।
विकास र निकासका लागि अस्ति यत्रो पहिरो गयो, आउँदा घर बगे, त्यही बेला आया यी यो ज्ञानेन्द्र शाहीले चुनाव जितेर गयो भने काठमाडौँ मेरो घाँटी समाउँछ भनेर अहिले जुम्ला आएका छन्।
खाने बेलामा चाहिँ पद खाने बेलामा चाहिँ सबै चिज बिर्सिने, पद गएपछि राजा चाहियो।
उहाँलाई हाउस एरेस्ट राख्ने निर्देशन चाहिँ कसको?
हामीले हाउस एरेस्ट राखेको छैन, लिगली रूपमा त्यो गरेको पनि छैन।
12 जना प्रहरी चाहिँ लिएर गएर त्यहाँ के गट्टा खेलाएको?
राजतन्त्र किन समाप्त भयो? राजतन्त्र समाप्त हुनै पर्थ्यो। जस बेला
किन तपाईँहरूलाई राजा बनाउन?
कति कति राजा भए?
अहिले त झन्डै 1000 जति।
दिन्छु दुईजना मध्ये एकजनाको नाम ढ्याङ्गै तपाईँले छान्नु।
केपी ओली दाइ र प्रचण्ड दाइ नभन्नु है।
नेत्र विक्रम चन्द विप्लव कि बाबुराम भट्टराई?
बाबुराम दाई।
दाई चाहिँ सबै तपाईँको दाई नै रहेछन् है।
म त दाई नै हो नि।
केपी दाई, प्रचण्ड दाई,
शेरबहादुर दाई, अस्ति प्रकाशमान दाई, म त दाई नै भन्छु। रेस्पेक्ट गरेर दाई भनेको चिज आफूभन्दा टाउकोलाई भनेको।
गगन थापा दाई।
गगन थापा भाइ।
कमल थापा कि शेरबहादुर देउवा?
कमल थापा दाई ट्यालेन्ट मान्छे हो, मती बिग्रे मात्रै हो, ट्यालेन्ट।
बहस
त्यो आवश्यकता छ। कार्यकारी राष्ट्रपति, प्रत्यक्ष निर्वाचित राष्ट्रपति।
सुन न, कार्यकारिणी
सुन्नु न, होइन सुन्नुहोस् भन्नुहोस् न। अन्य गरेको छ गुण्डाराज सदाको लागि अब अन्त्य भयो। हाम्रो राष्ट्रमा अब गुण्डाराज छैन। साँच्चीकै अन्त्य भएको हो त? हाम्रो देशमा गण्डकी प्रदेशबाट निर्वाचित भएर यतिखेर जसरी हामीले प्रदेशको कुरा गरिरहेको छौँ, प्रदेश सांसद राजीव गुरुङ हाम्रो बिचमा हुनुहुन्छ। तपाईँलाई म जनता जान चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्ते, thank.
तपाईँ अपराधी हो?
अब मन्त्रीहरू कैँची बोकेर जे नि उद्घाटन गर्न हिँड्दिने, टोयलेट समेत नछोड्ने। उद्घाटनको लागि इन्भिटेसन पनि फेरि त्यस्तै ठाउँबाट आउँदो रहेछ के, टोयलेटको उद्घाटन गर्न, खाजा घरको उद्घाटन गर्न, लिफ्टको उद्घाटन गर्न। तर म उहाँलाई उद्घाटन गर्न त दिन्छु, तर दिसा पिसाब चाहिँ गर्न दिन्न नि। फेरि जहाँ गयो त्यहाँ जाम हुन्छ यार।
भात बिग्रिए जाँड बन्छ, मान्छे बिग्रिए एमाले। बरु
खै तपाईँले सुन्नु होला, मैले सुने छैन यस्तो।
मान्छेलाई एमाले बनाउन सकिएला तर एमालेलाई मान्छे बनाउन सकिँदैन भनेर टिप्पणी गर्छन्।
तपाईँलाई त्यस्तै लाग्छ? एउटा को मान्छेले भन्यो हो अनि सबै यो भाष्य नै यही हो भन्ने ढङ्गले नभन्नु नि तपाईँ। तपाईँले त्यसो भनिरहँदा ल मेरो दोष देखाउनु नि त। तपाईँले म एमाले हो, म एमाले हो गर्वका साथ भन्छु, नाम लिनै नहुने। ल भन्नुहोस् त, एउटा चिज भन्नु, धेरै नै छ त्यो भनेकै छैन, यो नक्कली प्रश्न हो नि।
जनताले भनेको प्रश्न सोध्दैछु मैले। सामाजिक सञ्जाल हेर्नुहुन्न?
सञ्जाल त त्यो त एकदम प्रायोजित कुरा हो, छोडिदिनुहोस् त्यो कुरा।